नमस्कार दर्शकवृन्द, म हुँ राजु पराजुली। विक्रम सम्वत 2083 साल र इस्वी सन् 2026 सालको वार्षिक कर्कट राशिफल लिएर उपस्थित भएको छु। 2082 सालभन्दा यो 2083 साल तपाईको लागि विशेष वर्षको रूपमा रहने ग्रहको योग बनेको छ। 2083 सालको कर्कट राशिको वार्षिक कुण्डलीमा स्थित ग्रह गोचर अनुसार यो 2083 साल सफलता, समृद्धि र आर्थिक उन्नतिको वर्ष रहने देखिन्छ। 13 वर्षको अन्तरालपछि यो वर्ष तपाईको भाग्य स्थानको मालिक गुरु बृहस्पति देवको तपाईकै राशिमा गोचर हुनेछ। कर्कट राशिमाथि बृहस्पतिको गोचर रहँदा बृहस्पति उच्चको हुने गर्छन् र हंस राजयोग पनि बनेको अवस्था हो। शनिको भाग्यभावमा वर्षभरि उपस्थिति रहनेछ। केतु ग्रह द्वितीय एवं कुटुम्ब भावमा रहनेछ भने राहुको अष्टम भावमा गोचर रहेको छ। शनि, राहु, केतुको कारण केही क्षेत्रमा चुनौतीहरूको सामना गर्नु परे पनि जीवनको धेरै क्षेत्रहरूमा तरक्की गर्न सकिने र सफलता पाउन सकिने ग्रहको योग बनेको अवस्था छ। कर्कट राशिको लागि यो 2083 सालमा कुन कुन क्षेत्रहरूमा सजिलै सफलता पाउन सकिनेछ र ती कुन क्षेत्रहरू हुन् जहाँ कदम कदममा होसियारीपूर्वक कदम चाल्नुपर्नेछ, यी सबैको बारेमा वर्षभरिको सम्पूर्ण पक्षको बारेमा चर्चा गर्नेछु। राशिफललाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, सुन्नुहोला। कुनै जिज्ञासाहरू भएमा कमेन्टमा अवश्य लेख्नुहोला। हाम्रो च्यानलमा प्रथम पटक जोडिनु भएको हो र अझै यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइक गरेर सब्सक्राइब गर्न नभुल्नुहोला। पछिल्लो 2082 साल कर्कट राशिको लागि चुनौतीपूर्ण र नयाँ अनुभवहरूले भरिपूर्ण वर्ष रहेको थियो भने यो 2083 साल भने महत्त्वपूर्ण र सकारात्मक वर्ष रहने देखिएको छ। व्यक्तिगत विकास र बौद्धिक क्षमतामा वृद्धिसँगै भाग्यले कदम कदममा साथ दिनाले विगत 13 वर्षमा गर्न नसकेको प्रगति यो वर्ष गर्न सकिने योग बनेको छ। तपाईको भाग्यभावको मालिक गुरु बृहस्पतिको तपाईकै राशिमा उच्चको भएर गोचरमा रहनेछन्। साथै हंस राजयोग पनि बनेको छ, जो कि कर्कट राशिको लागि अत्यन्तै शुभ फलदायी रहने गर्दछ। तपाईको आत्मविश्वास बढ्नेछ, जसले उच्च पद वा नेतृत्वदायी भूमिकामा पुग्न मद्दत गर्न सक्छ। व्यक्तिगत विकास र बौद्धिक क्षमताको वृद्धि हुनेछ। आत्मनिर्भरता बढ्नेछ। उच्च शिक्षाको लागि उपयुक्त समय रहेको छ। देश विदेशका यात्राहरूमा जान सकिने योग बनेको छ। विगत केही वर्षदेखिका अधुरा र अपुरा कुनै कामहरू छन् भने यो वर्ष तपाईले प्रयास गर्नुहोला, ती कामहरू बन्नेछन्। बृहस्पति देवको तपाईकै राशिमा रहेर पञ्चम, सप्तम र नवम भावमा पनि दृष्टि हुने हुँदा विद्यार्थीहरूको लागि विद्या आर्जन गर्ने वा शिक्षा दिने क्षेत्रमा, अरूलाई उपदेश दिने क्षेत्रमा, अरूलाई ज्ञान र शिक्षा दिने क्षेत्रमा अत्यन्तै राम्रो समय रहेको छ। सन्तान पक्षबाट सुख मिल्नेछ। सन्तानलाई विदेश जाने या उच्च शिक्षा लिने अवसर प्राप्त हुन सक्ने योग बलियो बनेको छ। पारिवारिक जिम्मेवारी बढ्नेछ। सन्तानसँग राम्रो संवाद गरेर अघि बढ्नुहोला। उनीहरूलाई आत्मनिर्भर बन्न प्रेरित गर्नुहोला। प्रेम सम्बन्धमा प्रगाढता आउनेछ। वैवाहिक सम्बन्धमा उत्तरदायित्व बढ्नेछ। उमेर पुगेको युवा युवतीलाई लगन गाँठो कस्न उत्तम समय रहेको छ। पारदर्शी भएर सबैसँग सुमधुर सम्बन्ध बनाउनुहोला। छिनछिनमा मन र विचार बदल्ने बानीलाई त्यागेर अघि बढ्नुहोला। आफ्नो बोली वचन र विचारमा अडिग रहन सके 13 वर्षदेखि गर्न नसकेका कामहरू पनि बन्नेछन्। अधुरा र अपुरा धेरै काम बन्नाले मनमा नयाँ जोस ऊर्जा थपिनेछ र केही नयाँ गर्नमा प्रेरणा मिल्नेछ। सानो सानो कुरामा पनि रिसाइहाल्ने बानीलाई त्याग्नुहोला, अनि मात्रै तपाईँको भाग्यले कदम कदममा तपाईँद्वारा गरेको प्रत्येक काममा साथ दिनेछ। केही व्यक्तिगत स्वार्थको कारण पारिवारिक सम्बन्धलाई प्रभावित गर्न सक्छ। अलि संयमित अपनाउनुहोला। लामो दूरीको यात्रामा जाँदा स्वास्थ्यमा केही असर पर्न सक्छ। खानपिनमा विचार पुर्याउनुहोला। उच्च शिक्षा तथा अनुसन्धानको क्षेत्रमा सफलता मिल्नेछ। यो वर्ष आर्थिक स्थिति बलियो बन्नेछ। खर्च बढे पनि शुभ कार्यको लागि खर्च हुनेछ। ठुला बडा तथा गुरुजनहरूको सुझाव सल्लाहलाई मनन गरेर अघि बढ्न सके तपाईँकै राशिमा गुरु बृहस्पतिको उपस्थितिले अझ बढी शुभ फल मिल्ने बलियो योग बनेको छ। गुरु बृहस्पति ज्ञान व धर्मको कारक ग्रह भएकोले धर्मकर्ममा आस्था बढाएर मातापिता तथा गुरुजनको आशीर्वाद लिएर शुद्धिचारले अभिप्रेरित हुन सके आइपर्ने कठिन चुनौतीहरूलाई पनि सजिलै पार लाउन सकिनेछ। यो वर्षभरि शनिको भने तपाईको भाग्य स्थानमा उपस्थिति रहनेछ। शनिको भाग्य स्थानमा प्रभाव हुने हुँदा तपाईले जुन क्षेत्रमा पनि जोडिएर जागिर गर्दै हुनुहुन्छ या पेसा व्यवसाय जे पनि गर्दै हुनुहुन्छ त्यो क्षेत्रमा अझ बढी लगनशील हुनुहोला। शनिले तपाईलाई अझ बढी जिम्मेवार बनाउनेछन्, अझ बढी परिश्रम गरेपछि मात्र सफलता दिनेछन्। यद्यपि भाग्यको मालिक गुरु बृहस्पति उच्चको भएर तपाईकै राशिमा रहेका छन्। तपाईद्वारा गरिने प्रत्येक सङ्घर्षमा भाग्यको बलियो साथ भने अवश्य मिल्नेछ। नवम भावको शनिको 11औं लाभ स्थान, तृतीय स्थान र सप्तममा पनि दृष्टि हुने गर्छ। भाइ बहिनी तथा इष्टमित्रसँगको सम्बन्धमा केही असमझदारी भने हुन सक्छ कि भन्ने देखिएकाले बोली र वचनमा संयमित भएर संयम बनाइराख्ने प्रयास गर्नुहोला। लगनशील एवं शुद्धिचारले प्रेरित भएर घर परिवारमा सबैको साथ, सहयोग र समझदारीमा गरिएका प्रत्येक कार्य एकाएक सफल बन्नेछन्। तपाईको सफलतामा ईर्ष्या र डाहा गर्नेहरू बढे पनि तपाईको मान सम्मानमा, प्रतिष्ठामा कुनै कमी हुने छैन। यो वर्ष प्रयास गर्नुभयो भने नयाँ रोजगारी या कुनै न कुनै तपाईको योग्यता र क्षमता अनुसारको जीविकोपार्जन गर्न सकिने अवसर मिल्ने देखिएको छ। तपाईको राशिदेखि अष्टम स्थानमा अर्थात् अष्टम भावमा राहुको गोचर रहेको छ। त्यसैले यो वर्ष तपाईको जीवनमा अचानक परिवर्तनहरू आउन सक्नेछन्। अचानक लाभ हुने या अचानक हानि बेहोर्नुपर्ने हुन सक्छ। जोर्नी वा ढाडको समस्या हुन सक्छ। अचानक स्वास्थ्य समस्याहरू देखिन सक्छ या फेरि अचानक आर्थिक चुनौतीहरू थपिन सक्छ। तर गोप्य ज्ञान, तन्त्र मन्त्र ज्ञान इत्यादिमा तथा अनुसन्धानमा गहिरो तन्त्र मन्त्र ज्ञान वा गहिरो अध्ययनको लागि भने समय राम्रो रहनेछ। शत्रुहरूले पुराना विषयहरूलाई उठाएर दुःख दिन सक्छन्। शरीर निर्मल भए जस्तो बेला बेलामा महसुस पनि अष्टम भावको राहुले दिने गर्छ। पाप कर्ममा मन जानाले कार्यक्षेत्रमा झैँ झमेला आइलाग्न सक्छ। यसप्रति भने अलि सजग रहनुपर्नेछ। अष्टम भावमा राहुको गोचरलाई शुभ फलदायी मानिँदैन। साथै केतु ग्रह पनि तपाईँको राशिदेखि द्वितीय भावमा गोचरमा रहेको छ। धन, वाणी र कुटुम्बको भावमा केतुको प्रभाव रहने हुँदा विशेष गरी आर्थिक निर्णयहरू गर्दा अलि सतर्कता अपनाउनुहोला। भइरहेको आम्दानीको स्रोतमा पनि केही अस्थिरता बेला बेलामा आउन सक्छ, तर बुद्धिमत्ता पूर्ण निर्णय गर्न सके फाइदा पनि लिन सकिनेछ। अनावश्यक खर्चलाई नियन्त्रण गर्नुहोला। पारिवारिक सम्बन्धमा दूरी वा केही मतभेद हुन सक्छ। बोली र वचनमा अलि संयमता अपनाउनुहोला, नत्र विवाद बढ्न सक्छ। अरूले बोलीको गलत अर्थलाई लाउन सक्छन्। प्रेम वा वैवाहिक सम्बन्धमा पारदर्शिता राख्नुहोला। यो वर्ष तपाईँको लागि राहु केतु तपाईँको पक्षमा देखिएका छैनन्। यद्यपि तपाईँको आर्थिक स्रोत पनि बलियो नै रहनेछ। केतु ग्रहको अशुभ प्रभाव कम गर्न गणेश भगवानको पूजाआजा गर्नुहोस्। राहुको लागि शिवजीको पूजा तथा महामृत्युञ्जय मन्त्र जप गर्नुहोस्। राहु केतुको अशुभ प्रभावमा कमी हुनेछ। कर्कट राशिको लागि जीवनको अन्य क्षेत्रमा भने सकारात्मक नै रहनेछ। यो थियो 2083 सालको कर्कट राशिको वार्षिक राशिफल। अन्य कुनै जानकारी लिनु परेमा कमेन्टमा जन्ममितिसहित जिज्ञासा लेख्नुहोला। हामी तपाईँको सबै जिज्ञासाको समाधान अवश्य गर्नेछौँ र हाम्रो च्यानलमा प्रथम पटक जोडिनु भएको हो भने एक लाइक गरेर सब्सक्राइब गर्न नभुल्नुहोला।